त्रैमासिक चक्रीय ब्याज गरेर तीन थरीको हो। कहिलेकाहीँ यस्तो पनि सोध्छ क्या, वार्षिक चक्रीय ब्याज भनेको के हो भनेर एक नम्बर सोधिदिन सक्छ नि त। के होला भन्न सक्छ कसैले? त्यो सोध्छ एक होइन, पछाडि डेफिनेसन लेख्ने, कहिलेकाहीँ सूत्र लेख, यिनीहरूको सम्बन्ध लेख भन्ने किसिमको पनि सोध्या हुन्छ। ल, वार्षिक चक्रीय ब्याज भनेको के होला कोही भाइ बहिनीहरूले भन्न सक्छौ? भन त, वार्षिक चक्रीय ब्याज भनेको कोहीले भन्न सक्छ? बिग्रियो नि के हुन्न के, जाने जस्तो भन्दैन, अलिकति बुझ्यो चाहिँ यस्तो होला भने अहिलेसम्म बुझे अनुसार केलाई वार्षिक चक्रीय ब्याज भनिन्छ होला? भन न, के हुन्न, अहिले बिग्रिन सिक्ने त होला नि त होइन, आफूले बुझेको भन्ने के त्यो मिल्न सक्छ के? गजब भइहाल्यो नि, त्यही हो भनेको के हो, कुनै एक वर्षमा सम्मको लागि हो, एक वर्षको सम्मको लागि के भयो लगानी भएको पैसा नैबाट आउने ब्याजलाई के भन्छ? वार्षिक चक्रीय ब्याज। एक वर्षसम्मको लागि, वान्स अ के भयो इयर, एक वर्षको लागि जो ब्याज आउँछ त्यो के हुन्छ? चक्रीय ब्याज। अनि अर्धवार्षिक भनेको एक वर्षमा दुईचोटि, अथवा यसलाई तिमीहरू सर्टकटमा के लेख्न सक्छौ भने त्यो लामो भन्यो नि बहिनीले, त्यो कण्ठ हुन गाह्रो हुन्छ नि त। वर्षमा एकचोटि गणना गर्ने ब्याजलाई वार्षिक चक्रीय ब्याज भनिन्छ। कति छोटो तरिकाले हेर त, वर्षमा एकपटक गणना गरिने, क्यालकुलेट गरिने ब्याजलाई चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज है। अब अर्धवार्षिकलाई के भनिन्छ भन त, ठ्याक्कै त्यही तरिका, वर्षमा कतिचोटि? दुईचोटि गणना गरिने चक्रीय ब्याजलाई अर्धवार्षिक चक्रीय ब्याज भनिन्छ। ल, त्रैमासिक भनेको कति होला? चारचोटि हो, तिन तिन महिनाको तिन चौको 12, चार पटक, वर्षमा चारचोटि गणना गरिने चक्रीय ब्याजलाई चक्रीय ब्याज भनिन्छ। ल, त्यसको डिफिनेसन आयो, फर्मुला के अरे त्यसको परिभाषा लेख भने चाहिँ त्यति छोटोमा लेखिदिनु, तिमीहरूले त्यति बुझ्यो भने त्यो नम्बर पायो कि। अब लामो लेख्नुपर्छ भन्ने भएन, छोटो तरिकाले है। अब हामीले यो परिभाषा जान्यौँ भने हामीले केही सूत्रहरू जान्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। अब वार्षिक चक्रीय ब्याजको सूत्र जान्नु पर्यो। अब त्यसलाई कसरी युज गर्ने भन्ने कुरा हामी त्यसपछि हेर्छौँ। वार्षिक चक्रीय ब्याजको सूत्र है। अब हामीले यसलाई यति लामो लेख्नुभन्दा इङ्ग्लिसमा यो लेख्दियो भने सिआई लेखिदियो भने हुन्छ है। वार्षिक, यसलाई सिआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट भन्छ, सर्टकटमा सिआई यति त लेख्छौ नि होइन, सबैले इङ्ग्लिसमै लेख्छ, नेपाली लेख्दैन धेरैले होइन, नेपाली। ल के छ ल भन त, थाहा छ नि होइन? ल के लेख्ने? पी, पी पछि के गर्नुपर्छ? ठुलो कोष दिनपर्छ। पी सानो कोष्ठ 1 plus R upon 100 whole power T minus 1। ल, चक्रीय ब्याजको सूत्र निकाल्ने फर्मुला यो। कहिलेकाहीँ यस्तो लेख्या हुन्छ क्या, पी सावा पी वार्षिक ब्याज दर आर समय टी भए एसआई, यो पी टी आर र सिआई को सम्बन्ध जनाउने सूत्र लेख भन्न सक्छ के, त्यो सम्बन्ध के हो लेख पनि भन्न सक्छ, सूत्र नभनिदिन पनि सक्छ। तिनीहरूको सम्बन्धलाई लेख भनिदिन्छ भने सम्बन्ध लेख भने हो नि, सूत्रै लेख भने हो कि त्यो यिनीहरूको सम्बन्ध के यही सूत्रको सम्बन्ध हो क्या। यही लेख भने एक नम्बरमा दिन्छ नि, त्यो एक नम्बरमा दिने क्वेसन कि सूत्र लेख भन्छ कि परिभाषा लेख भन्छ है, यस्तो सानो कुराहरू सोधेको हुन्छ, त्यस्तो गाह्रो सोधेको हुन्न, एक नम्बरमा सोधेको हुन्छ। प्रत्येक क्वेसनमा एबिसी भएर माथि दिएको हुन्छ। यो सूत्र भयो। अब यसमा कहिलेकाहीँ हामी के हुन्छ, यो चक्रीय ब्याज निकाल्ने भयो भनेको चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख पनि भन्न सक्छ नि त होइन। के हुन्छ थाहा छ? सिए, सिए को सूत्र के हो? पी सानो कोष्ठ 1 plus whole power T, यो अर्को ठुलो कोष्ठ पनि चाहिँदैन, माइनस वान पनि गर्नु परेन होइन। अब हामीलाई कहिलेकाहीँ यस्तो हुन्छ के, हामीलाई सावा पनि पहिले थाहा हुन्छ, हामीले चक्रीय ब्याज पनि निकालिसकेका हुन्छौँ। यो भनेको चक्रीय मिश्रधन निकाल भने चाहिँ यो सूत्र नलगाएर पनि आउन सक्छ कहिलेकाहीँ। थाहा छ कतिखेर आउँछ? जब हामीलाई सावा पनि थाहा छ, चक्रीय ब्याज थाहा छ भने यो जोडिदियो भने भइहाल्छ क्या।
यो पहिलेको सावा र माथि चक्रीय ब्याज थाहा छ भने दुईटा जोडे पनि आउँछ है। कहिलेकाहीँ यो हामीलाई यो चक्रीय ब्याज र सावा थाहा छ भने चक्रीय ब्याज निकाल्न यसलाई ल्याएर यता घटाइदिए पनि आउँछ। तिनवटा मध्ये दुईटा थाहा हुनु पर्यो, एउटा थाहा नभएको जसरी पनि आउँछ कि। के के थाहा हुनु पर्यो? सिआई, सिए र पी मध्ये तिनवटा मध्ये दुईटा थाहा छ भने दुईटाको भ्यालु राख्ने यताउता लिन त सकिहाल्छ नि होइन। यो एउटा यो भयो है, यति कुराहरू भयो। अब यसमा एउटा कहिलेकाहीँ यस्तो सोध्छ के, यो समय कतिखेर यो सूत्र लगाइन्छ थाहा छ? सावा दियो, ब्याजदर दियो, समय दिएपछि लगाउने भयो। समय कहिलेकाहीँ दुई थरीले दिन्छ, थाहा छ? थाहा छ नि होइन? कसरी कसरी दिन्छ अरे? समय एउटा पूर्णाङ्कमा दिन्छ के, पूर्णाङ्क भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष भन्छ है। तर यो वार्षिकमा 2 वर्षभन्दा बढी समय सोध्दैन नि फेरि, थाहा छ? वार्षिक चक्रीय ब्याजकोमा 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभन्दा बढी, 3 वर्ष, 2.5 वर्षवाला क्वेसन सोध्न पाइँदैन एससीमा। एक्सर्साइज गर्ने होला, पुरानो सरकारी बुकमा पनि राखेका हुन्न, प्राइभेटका बुकमा 2 वर्ष, 3 वर्ष, 2.5 वर्ष, 4 वर्ष पनि लेखेका हुनसक्छ, तर एससीमा सोध्न पाइँदैन भनेर क्लियर लेखिदिएको छ। कति वार्षिकवाला सोध्यो भने 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष मात्रै सोध्न पाइन्छ, अरू सोध्दैन है। 2 वर्षभन्दा बढी सोध्दैन टाइम है। जति सोधे पनि हामीलाई त आउनु त आइहाल्छ जानिसक्यो भने, हो कि नि? तर यस्तो दिन्छ कि टाइमलाई यसरी लेखिदिया हुन्छ। यो भने के हो? 1 वर्ष 6 महिना भने हो। यहाँ भाषामा पनि लेख्न सक्छ 1 इयर 6 मन्थ हो। यो भने त एउटै हो नि, 1 वर्ष 6 महिना लेखिदियो भने यो सूत्रले अलि काम गर्दैन नि, त्यतिखेर अर्को सूत्र चाहिन्छ, थाहा छ? यसको सूत्र खासै नसोध्ला, कहिलेकाहीँ सोधिहालेछ भने यो सूत्र नसिकाएको कारणले तिमीहरूको नबिग्रिन सक्छ, त्यो एक लेखिहालौँ होइन। सकेसम्म यो नसोध्ला भन्ने हो है, किनभने यो रेगुलरमा भन्दा सप्लिमेन्ट्रीमा अप्ठ्यारो क्वेसन सोधेर विद्यार्थीलाई गराउन खोज्ने होइन नि। अब त विद्यार्थीलाई सकेसम्म माथि नै तान्न खोज्ने है, त्यो नआत्तिएर लेख्नु है। अब यो आयो भने अलिकति यो अर्कै यहाँ थप्नुपर्छ अलिकति, are upon 100 power T, यहाँनिर के हुन्छ? 1 प्लस अपन 1200 माइनस 1 गर्नुपर्छ है। यो टी भन्ने ठाउँमा 1 वर्ष 6 महिनापछि 1 लेख्ने हो। यहाँ यो अगाडिको जो हुन्छ यो टीमा लेख्ने हो है, यो पछाडिको महिना जति हो। यो के हो? पी भने के भयो? सावा भइहाल्यो, आर भनेको ब्याजदर भइहाल्यो, टी भनेको यो पनि समय त हो, तर अगाडिको पूर्णाङ्क भन्छ के, होल वर्ष, 1 वर्ष 2 वर्ष वाला हुन्छ नि त्यो राख्ने, पछाडिको महिना जति यो एम भने मन्थ, are भनेको रेट, मन्थ र रेटले मल्टिपल गर्ने, 1200ले भाग गर्ने, अनि यो 1 जोड्ने, अनि ब्राकेटको पनि यसले यसले भाग गर्ने, 1 जोड्ने, अनि यसको मल्टिपल गरेर लास्टमा 1 घटाएर अन्तिममा यसले मल्टिपल गर्यो भने यसको एन्सर आउँछ है। आइहाल्यो भने, तर धेरै सम्भावना कम हुन्छ यो क्वेसन सोध्ने, किनभने नसोध्नु पर्ने अहिले, किनभने अप्ठ्यारो बनाउन सजिलो बनाउँछ। अब हामीले यो जान्यो भने अब अर्धवार्षिकको सूत्र हेरौँ है। अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने, अर्धवार्षिक चक्रीय ब्याज यसलाई हामी सर्टकटमा के लेख्न सक्छौँ? एससिआई हो, सेमी एनुअली भन्छ होइन, एसिआई लेख्यो भने भएन, एनुअल सिआई लेख्यो भने हुन्छ होइन, इयरली भने पनि भयो। अब सी हेरेर एससिआईको के हुन्छ थाहा छ? पी ठुलो कोष्ठ सानो कोष्ठ ए 1 अपन are upon कति? 200, 200 होल पावर 2T minus 1। ल यो फर्मुला लगाउने है। यो दुई यहाँ 100 हुने ठाउँमा 200, टी हुने ठाउँमा 2, किन भयो होला थाहा छ? रेट हाफ इयरली 6 6 12 महिनाको रेट आधा हुन्छ र समय 6 महिनाको 1 वर्षलाई 2 वर्ष मान्छ क्या, त्यही भएर 6 महिनाको 1 वर्ष अर्को 6 महिना भने चाहिँ 1 वर्षलाई के भयो 6 6 महिनाका दुईटा गरेर बल्ल वर्षको 12 महिना हुने हो नि त, त्यही भएर टुटी भएको डबल हुने भयो क्या।
हाम्रो उतातिरको एक वर्ष, यतातिर 6 महिनाको हेऱ्यो भने त 12 महिनाको एक वर्ष हुन्छ, यता 6 महिनालाई एक वर्ष माने जस्तो हो कि, त्यही भएर टुटी भयो है। अब यसको महिनावाला क्वेसन आउँदैन है यसमा, हाफ इयरलीमा। तर यहाँ के भयो? सिए निकाल्न यसको पनि के हुन्छ? सिआई जाने हो भने त सिए माइनस वानलाई नलेख्ने, ठुलो क्वेसन नलेख्ने भइगयो नि, होइन? P 1 plus R upon 200को power 2T, यति लेख भयो। अब हाम्रो एउटा अर्को फर्मुला बाँकी रह्यो, के भयो? त्रैमासिक है, त्रैमासिक चक्रीय ब्याज निकाल्ने सूत्र है। यसमा के लेख्छौँ हामी? क्युसिआई। ल, यसको सूत्र के हुन्छ? पी ठुलो कोष्ठ 1 प्लस 400, 440 माइनस 1। ल, अब त्यो इयरलीको ठाउँमा टु हाफ इयरली कहाँनिर चेन्ज हो मात्रै थाहा पाएपछि सिद्धियो, होइन? अरू सबै जस्ता हो तस्तै हुन्छ। यसमा पनि क्युसिए, अब यस क्युसिए सिआई जाने हो भने त सिएको समस्या भएन, होइन? Are upon 400को पावर 40। ल, यतिवटा फर्मुला जान्यो भने त्यो हामीले क्वेसन नम्बर 2मा आउने क्वेसनहरूको लागि चाहिने फर्मुलाहरू। अरू पनि हुन्छन् हुन त थप फर्मुलाहरू, अहिले यो यति जान्यो भने यो अरू धेरै फर्मुलाहरू नलेजको लागि धेरै कुराहरू, अब हामीसँग टाइम छोटो छ, हामीले चाहिने जति यति कुराहरू टिपिहालौँ है। आउँछ नि यति सबैलाई, होइन? अब हामी यति फर्मुलाहरूको बारेमा थाहा पायौँ भने फर्मुलाहरू कसरी क्वेसन आउँछ, कसरी गर्ने भन्ने कुरा केही क्वेसन स्याम्पलहरू हामी प्र्याक्टिस गर्छौँ, हो होइन? अब यस्तो भाषामा आएको क्वेसन हुन्छ नि, मात्रै ढुक्क साथ मजाले क्वेसन पढ्ने एकचोटि, बुझेन फेरि पढ्ने एकचोटि है। अनि यहाँ धेरै जसो हामी जानिसकेका हुन्छौँ, यहीँ क्वेसन एन्सर भइसकेको हुन्छ। र सबैले लेखेर भ्यायो भने एकचोटि यतातिर ध्यान दिउँ, होइन? यो कसरी गर्ने, होइन? निरजले वार्षिक 10% चक्रीय ब्याज दरमा एउटा ब्याङ्कबाट 2 वर्षका लागि 4 लाख ऋण लिएछ है। ऋण लियो है भन्ने बित्तिकै ऋण भन्ने शब्द नै के हो? के हो ऋण भनेको? सावा हो। हामीले सावा चिन्यौँ है, यो 10% ब्याज दर चिन्यौँ। र अर्को, उनले पहिलो वर्षको अन्त्यमा 2,40,000 तिरेछन्। यो कुनै पनि पैसा हामीले सापट लग्यौँ भने यति वर्षपछि पुरै तिर्नु भनेको के हुनु हो? पुरै तिर्यौँ भने, अहिले लियौँ भने त केही दुई थरीले तिरिन्छ है पैसा। केही सावा घटाउने तरिकाले पनि तिरिन्छ, ब्याज मात्रै पनि तिरिन्छ र त्यसो ऋणै पुरै चुक्ता गर्ने पनि तरिका हुन्छ है। जति ल्याएको थियो त्यो सावा ब्याज एकमुष्ट तिर्दिने हो कि नै, लिएपछि अब ऋण नै नराख्ने भनेर पैसा भयो होला सबै तिर्न सकिन्छ। यसले कसरी तिर्यो हेरौँ है। उनले पहिलो वर्षको अन्त्यमा 2,40,000 तिरेछन्, तर भनेको सबै तिरे भ्याए त? भ्याए कि भ्याएनन्? कति लिएको ऋण? 4 लाख लिएको। 4 लाखमा उनले कति तिरे? 2 लाख। 4 लाखमा घटाउने हो त यो? होइन नि। एक वर्षपछि तिरे भने उनले लिएको 4 लाख एक वर्षपछि त 4 लाख त भएको छैन नि, त्यसमा केहीको ब्याज पनि त लाग्यो होला। पहिले त्यसको ब्याजसहितको हामीले पहिले के निकाल्नु पर्यो? के निकाल्नु पर्यो सुरुमा? अब त्यो के निकाल्ने पछि क्वेसनले भन्छ, निकालौँला पहिलोचोटि है। अब यो भनेको उसले तिरेको पैसा घटाएको पैसा हो, एक वर्षपछि घटाएको पैसा हो भन्ने बुझ्यो होइन? पहिलोमा के भन्यो र त? सावा पी, चक्रीय ब्याज दर आर, समय टी र चक्रीय ब्याज सिआई बिचको सम्बन्ध लेख्नुहोस् भनेपछि के लेख्ने होला? सम्बन्ध भनेपछि के लेख्ने? सूत्र लेख्ने हो है। सम्बन्ध भनेको कुन सूत्र लेख्ने? सिआई को सूत्र। कुन सिआई को? तीन थरीको छ नि त, तीन थरी मध्ये कुन थरीको? वार्षिक। वार्षिक भन्ने शब्द आएको छ नि त यहाँ, त्यस कारणले वार्षिक चक्रीय ब्याजको सूत्र। सिधै हामीले केही धेरै भाषा लेख्नु परेन कि। सिआई इक्वल टु के लेखिदिने? पी अनि ठुलो कोष्ठ
100 को पावर टी माइनस 1।
हो, यो 1 नम्बरको प्रश्न थियो, यसको नम्बर 1 थियो है, यसको 2 थियो, यसको पनि 2 नै थियो। भने अब यति लेख्यो उसले 1 नम्बर पायो के ट्याक्क। अरू दायाँ बायाँ गिभन सिभन यहाँ केही लेख्नु पर्दैन, सिधै भनेको छ सिधै लेखिदिने, 1 नम्बर ट्याक्क पायो, अरू केही पनि थप्नु पर्दैन। अब बीमा जाउँ हामी, ए नम्बर त भ्याइसक्यौँ हामीले। बीमा के भन्यो, पहिलो वर्षको चक्रीय ब्याज पत्ता लगाउनुहोस्। अब हामीले के भयो, पहिलो वर्षको ब्याज मात्रै पत्ता लगाऊ भनेर रहेछ। अब क्वेसनले के गर्ने त यहीँ हेर्ने हो कि, धेरै एकैचोटि धेरै के गर्ने भन्ने नि, यहीँबाट त ब्याज निकाल्ने। हामीलाई के थाहा भयो, ब्याज निकाल्ने सूत्र पनि भर्खर लेखिसकेका छौँ हामीले, अनि पी पनि थाहा छ, रेट पनि थाहा छ, के पनि थाहा छ। पहिलो वर्ष भने कति वर्ष भयो, 1 वर्ष समय राखेर सिआई निकाल्ने सूत्र फेरि दुईचोटि लेख्नै पर्दैन क्या, यहाँ लेखेको छ नि सिधै यसको मुनि मान राखिदिए भइहाल्यो। भर्खर सूत्र लेखेको छ त्यो तलतिर दुईचोटि किन सूत्र लेखिरहनु पर्छ र, लेख्यो भने गल्ती हुन्न है। धेरैचोटि लेख यो सूत्र छुट्टै अझ लेखेपछि नम्बर आउँदैन, अब त्यसको लेखे पनि नम्बर छुट्टै आउन्न, नलेखे पनि जति आउने आइहाल्छ, किनभने यो सूत्र त यहाँ लेखिसकेको छ, यसको नम्बर आइसक्यो नि, सूत्र यहीँ माथि छ भने तलतिर फेरि दुईचोटि किन लेखिरहनु पर्यो, लेख्ने गरिन्छ नि, हो कि नै? लेख्दा गल्ती त हुँदैन है, फेरि लेखेर यसले लेख्यो बढी जान्ने भयो भने काट्दैन नि फेरि, काट्न त है, तिमीहरू टाइम पनि बचाउँदैछ, किन दुईचोटि लेख्छौ भने होइन, भर्खर लेखिसकेको कारणले सिधै मान राखौँ है। कति, 4 लाख ठुलो कोष्ठ सानो कोष्ठ 1 प्लस are कति छ 10 अपन 100 पावर 1 माइनस 1। ल यति मान राख्यौँ। अब क्यालकुलेटर त हुन्छ हामीसँग, धेरैले मान यति राखिसकेपछि पनि क्यालकुलेट गर्न गल्ती गर्न सक्छ। क्यालकुलेट गर्दा ख्याल गर्ने के गर्ने भन्ने थाहा छ? सुरुमा के गर्छौँ हामी थाहा छ? पहिले के गर्छौँ भन न, के गर्छौँ हामी? यिनीहरूमध्ये सबभन्दा अगाडि काम के गर्छौँ हामी क्यालकुलेट गर्दाखेरि? सानो कोष्ठ के गरिदिने, यो क्यालकुलेटरमा 10 भागा 100 हान्ने है, तिमीहरूलाई सजिलो गल्ती नहुने त्यो के गर्छौ तिमीले? गर्न त सही गरेको, तर त्यो त्यति लामो गर्नुहुन्न, कहिले गल्ती हुन सक्छ। छोटो गल्ती नहुने तरिका सिकाउँछु म है, कहिले पनि गरेको छोटो तरिकाले के गर्ने भने 10लाई 100ले भाग गरिदिने, क्यालकुलेटरमा भाग गर्ने है। यो भाग गऱ्यो भने के हुन्छ, क्यालकुलेटर भाग गरेर 10 भागा 100 हान त 0.1 आयो। अब प्लस 1 गरिदियो, अब त्यहाँ ब्राकेटमा सानो ब्राकेट 1.1 लेख, माइनस 1 लेख, ब्राकेटभित्रको काम सबै एकैचोटि भ्याइयो कि, त्यो धेरै लामो स्टेप लेख्नु पनि पर्दैन, सर्टकटमा थाहा भयो के गर्ने, क्यालकुलेटरमै यसले यसलाई भाग गर्ने र भाग गरेर जति आउँछ प्लस यो 1 गरिदिने, जति आउँछ सिधै लेखिदिने। त्यहाँ धेरै धेरै स्टेप लिएर धेरै नम्बर आउने भने 2 नम्बर चाहियो हो नि त, छोटो गल्ती। अब योबाट यो 1 घटाइदियो त, अब कति आयो? 4 लाख सिधै इन्टु यहाँनिर 0.1। अब सिधै क्यालकुलेटर मल्टिपल गरिदियो, कति आयो? 40,000। ल यति 40,000, यो रुपिस 40,000। उसले पहिलो वर्षको अन्त्यको चक्रीय ब्याज कति पाउने रहेछ? पहिलो वर्षको चक्रीय ब्याज यति हो। एन्सर आइगयो, 2 नम्बर पायो यति निकालिसकेपछि। अब त्यही हो, तिमीहरूले यो स्टेप नलेखेर पनि क्यालकुलेटरमा यो क्यालकुलेटरमा घटाएर यसलाई मैले यो डाइरेक्ट लेखे पनि 2 नम्बर पाउँछ है। त्यो धेरै स्टेप लेखेर लेख्नै पर्छ भन्ने कोही सरले भन्नुभयो भने आउन सक्छ है, स्टेप धेरै लेखेर आउँदैन यो। यो एक स्टेप यसको क्यालकुलेटर यहाँ अहिले, किनभने हामी त क्यालकुलेटर युज गर्ने भनेको छ नि त, क्यालकुलेटर युज गर्न दिइरहेछ, क्यालकुलेटर युज गरेर त हामीले धेरै स्टेप लेख्नुपर्छ भन्ने छैन है। यो लेखे पनि भयो, 1 2 3 स्टेप मात्र लेख्छौ भने पनि पाइयो है, यति छोटाउनु पाइयो है, ठिक छ। यो लेखे पनि हुन्छ, यो नलेखेर म सिधै क्यालकुलेटरबाट गर्छु भन्दा पनि पाइयो, ठिक छ, बुझेछ। अब अझ सकिन्छ भने पहिलो वर्षको चक्रीय ब्याज रु यति भनेर लेखिदिँदा हुन्छ यो, तर अन्तिममा यस्तो भाषा लेख्दा राम्रै हुन्छ, सकिन्न नम्बर पाउँछ है यति लेख्यो भने। अझ राम्रै बनाइदिनु, सरलाई खुसी बनाउनु, चेक गर्ने मान्छेलाई लेख्दा राम्रो हुन्छ है। पहिलो वर्षको के भयो? पहिलो वर्षको के भयो? चक्रीय ब्याज कति भयो? चक्रीय ब्याज रु आरएस लेख्यो भने हुन्छ, रु 40,000 रहेछ हैन, रहेछ भनेर हामीले पत्ता लगायौँ नि त होइन, यो पहिले त थाहा थिएन नि त, हामीले रहेछ भन्ने कुरा पत्ता लगाएको, हामीले लगायो नि त अहिले।
अब 2 नम्बर हाम्रो कति आयो? 1 नम्बर आइसक्यो, 2 3 नम्बर त आइसक्यो हाम्रो, 5 नम्बर। अब यहाँ हेर, तेस्रो सीमा जाऊँ है, क्वेसन पढ्नु। क्वेसनले के भन्यो? निरजले 2 वर्षमा कति ब्याज तिरेको रहेछ? अब यहाँनिर अब सोच्नु पर्यो, 2 वर्षमा ब्याज तिर्यो भनेको पहिलो वर्ष त 40 तिर्या रहेछ, दोस्रो वर्ष कति तिर्यो होला भनेर चाहिँ माथि क्वेसनमा हेरौँ त के भन्यो यहाँ। पहिलो वर्ष उसँग कति ऋण लिएको हो? सुरुमा लिँदा 4 लाख। एक वर्षपछि उसको ब्याज सहित कति भयो? 4,40,000 भयो। एक वर्षपछि उसले 4,40,000 मध्ये कति घटायो? तिर्यो नि त केही त, कति तिर्यो? अब उसँग ऋण कति बाँकी छ भन त? 2 लाख त अझ ऋण बाँकी नै रहेछ। त्यो 2 लाख निकालेको देखाउनु पर्यो क्या, एकैचोटि लेख्नु पर्यो नि त है। 2 वर्षको दोस्रो वर्षको सावा कति हो त? अब यो पहिलो वर्ष यति तिर्यो, यो आइसक्यो। अब यसको लागि 2,40,000 हामीले मुखले जो भन्यो नि त्यसलाई लेख्नु पर्यो क्या। उसले लिएको ऋण 4,40,000 उसको ब्याज आयो, उसले तिर्नुपर्ने त्यो पनि त तिर्नै पर्ने भयो। जम्मा तिर्नुपर्ने कति भयो? उसले तिर्नुपर्ने कति भयो? निरजले तिर्नुपर्ने पैसा अब कति भयो भन त? 4 लाख सापट्टि नै लग्या रहेछ, 40,000 अझ उसको ब्याज थपिएको हो नि त, यो पनि त तिर्नु पर्यो होइन? जम्मा जम्मी कति तिर्नु पर्ने भयो उसले? अहिले त्यहाँ यता तिरेकोतिर नजाऊँ न, अहिले यति मात्रै भन्यो के। 4 लाख ऋण लिएको, 40,000 ब्याज आयो, तिर्नु पर्ने कति उसले? 4,40,000। त्यो कुरा निकालेको हेर्नु पर्यो नि त, होइन? उसको के भयो? यसलाई मिश्रधन भने पनि हुन्छ। अब त्यसमध्ये उसले घटाएको कति हो? 4,40,000 मध्ये दोस्रो वर्षको के भयो? सावा कति भयो? दोस्रो वर्षको सावा कति हुने भयो? कति भयो होला भन त दोस्रो वर्षको सावा? उसले यो र यो पहिले जोड्ने अनि उसले तिरेकोलाई घटाइदिने हो कि होइन? हो, 2 लाख निकालेको देखाउनु एकचोटि है। 4 लाख उसले उसको पहिलेको 40,000 ब्याज थपियो र उसले 4,40,000 भयो। उसले कति तिर्यो? 2,40,000 तिर्यो। अब बाँकी कति रह्यो? अब 2 लाख उसले तिर्न बाँकी छ है दोस्रो वर्षमा जाँदाखेरि। अब 2 लाखबाट हिसाब निकाल्नु पर्यो ब्याज। अब यसको फेरि के गर्नु पर्यो? यसको एक वर्षसम्म पछि तिरेको छैन नि त, फेरि यसको ब्याज तिर्नु पर्यो कि नै दोस्रो वर्षको? फेरि के गर्ने? फेरि के लगाउने? सिआईको सूत्र चाहियो। फेरि सिआई निकालौँ। यहाँ सोधे त दोस्रो वर्षको ब्याज कति तिर्यो भने हो नि, जम्मा 2 वर्षको दोस्रो वर्षको ब्याज कति आउँछ? अब सिआईको सूत्र। अब सावा कति भयो ल दोस्रो वर्षमा? 2 लाख। त्यही सूत्र लेखेमा सूत्र लेख्नु पर्दैन, सिधै म भ्यालु राखौँ। कति भयो? 2 लाख 1 प्लस रेट कति हो? रेट 10 नै हो, अपन 100 पावर 1 माइनस 1। ल 2 लाख है, यो कति आउँछ? अघिको जस्तै 1.1 नै आउँछ हो कि नै? अब त क्यालकुलेट गर्न पनि सजिलो भइसक्छ। अब यो घटाएर सिधै मल्टिपल गरिदियो भने हुन्छ नि, कति आउँछ हेर, 20,000 आउँछ। 20,000। उसले दोस्रो वर्ष 20,000 ब्याज तिर्ने रहेछ। अघिल्लो वर्षको ब्याज कति आएको थियो? उसले जम्मा गरेर 2 वर्षको ब्याज मात्रै कति तिर्यो रहेछ? पहिलो वर्ष र दोस्रो वर्ष। यसले भने 2 वर्षको जम्मा ब्याज निकाल भने हो नि त। 2 वर्षमा कति ब्याज तिर्यो? 40, त्यो 20, जम्मा जम्मी 60,000 ब्याज लाग्यो कि उसको 2 वर्ष गरेर। हो, त्यही एन्सर हो कि फाइनल भ्याइयो हो। जम्मा 2 वर्षको ब्याज कति भयो अब? जम्मा 2 वर्षको ब्याज कति रहेछ? पहिलेको 40,000 प्लस यो 20,000 जोडेर राखिदियो, कति भयो? हो, रु 60,000। ल, यो एन्सर भयो। यति लेख्यो भने दोस्रोको पनि 2 नम्बर पायो, भ्याइयो। अब यति हो, केही लेख्नु परेन योभन्दा धेरै।
ठिक छ, सबैले बुझेछ यो हो। यहाँ यो दोस्रो क्वेसन सी को क्वेसन छ नि, थोरै घुमा छ नि त यहाँनिर हो। यसलाई भन्छ उच्च दक्षता भनेर सोध्छ के कहिलेकाहीँ। यो उच्च छुट्टै केही हुन्न कि, अलिकति त्यहाँनिर 2 वर्ष फेरि बिचैमा तिर्दियो नि त, त्यो डिस्टर्ब गर्यो नि त। त्यो अलिक क्वेसन राम्रोसँग बुझ्यो भने त सजिलो हो होइन। कहिलेकाहीँ त्यो के हो यो के हो त्यो बिचमा तिर के गर्ने के गर्ने जस्तो भयो नि भयो। पहिलो क्वेसनले क्लियर हुन्थ्यो, सूत्र लेख भन्यो, केही आपत भएन। सम्बन्ध भने जहिले पनि सूत्र रहेछ। सम्बन्ध भने यहाँ भएको कोही पनि छुटाउन पाएन नि। क्वेसनले भनेको पी आर टी सिआई चारवटा दिएको थियो नि, त्यो चारवटैको एकै पनि नछुट्ने गरेर तिनीहरू प्रयोग गर्ने हो के सूत्र भने। सूत्र त सूत्र हुनसक्छ कहिलेकाहीँ हो। यहाँ भएका तिनवटालाई युज गर्ने, एउटालाई युज नगरेर सूत्र लेख्यो भने त्यो कहिलेकाहीँ त्यस्ता सूत्र पनि हुनसक्छ नि, त्यहाँ भएको एउटाको युज नभएर पनि सूत्र बन्ने हुनसक्छ। तर त्यो सूत्र लेख्यो भने त्यसको नम्बर पाएन कि यहाँ भएका लेखेका यी छ नि यिनीहरूको सबैको सम्बन्ध भएको हुनु पऱ्यो नि त। एउटाको छुट्यो भने त त्यसो होइन, चारजना साथी गएको छ, एकजना छुटेर तिनजना नास्ता खाएर सम्बन्ध भयो, तिनीहरूको भएन नि त, हो कि? जाने बेला बाहिर होइन ढोका चारजना गयो, एकजना चाहिँ वास्तै गरेन, तिनजना मात्रै बसेर नास्ता खाएपछि तिनीहरूको सम्बन्ध रहला? अब रह्यो हो, त्यो चारैजना सँगै बसेर खाए पो सम्बन्ध रहिरहने भयो। यो चारजनाको कुरा गरेको छ क्वेसनमा, चारैजनालाई समेट्नु पर्यो क्या, त्यही भएर सम्बन्ध भयो के हो, हो नि। त्यो सूत्र पनि सम्बन्ध भन्यो नि त होइन, हो यही हो। अब यहाँ पहिलो वर्षको ब्याज भने चाहिँ हामीलाई समस्या भएन, सामा दिएको थियो, समय पहिलो भने एकै वर्ष समय भयो, रेट दियो। यो क्यालकुलेट गर्दा गल्ती नहुने तरिकाले क्यालकुलेट कसरी गर्ने भन्ने भयो होइन। अब पहिले हामीले कोही नै एलसिएम लिन सिकाउनु पनि हुन्छ क्या सरहरूले, हो कि नै? 100 यता 100 एलसिएम ल्याऊ, 100 के 100 प्लस 10 110 लेख अपन 100 लेख, यो निकाल्नु पर्यो त्यही छ होइन। यहाँबाट के छ बजार जानुपर्ने चाहिँ यहाँबाट माथि माथि कुरा के अरे के कपासे गएर यस्तो यस्तो घुमेर आउनुभन्दा डाइरेक्ट सर्टकट बाटो पायो भने सर्टकट जाने हो नि त हामीले, हो नि? समय बच्छ सबै गर्ने है। त्यो गल्ती त भयो होइन, मैले पनि गल्ती भयो भने छैन है, छोटो मिठो खोज्ने हो क्या। ठिक छ, यसमा भयो होइन। अब हामी कसैलाई केही कन्फ्युज छ भने सोध्यो है, नभए चाहिँ अब हामी अर्को प्रश्नमा जान्छौँ। ल मेटाउँ होइन, यसलाई सबैले गर्न सक्छ होइन, नआत्तिएर मजाले पढ्ने क्या, भाषामा दिएको क्वेसन झन् सजिलो हुन्छ नि। म्याथको क्वेसन सजिलै बनाएको छ, धेरै गाह्रो छैन। यो अहिलेको जो छ नि यी सबै जो छ नि प्रोभिन्सका क्वेसनहरू त्यस्तै त्यस्तै फर्मेटमा धेरै गाह्रो सोध्यो, किनभने अहिले रेगुलर जस्तो हुन्न। अब यो क्वेसनले के लेख भनेछ है, एकचोटि ध्यान दिउँ है यतापट्टि। अनिलले रु 2 लाख वार्षिक चक्रीय ब्याज दरले एउटा ब्याङ्कबाट 2 वर्षका लागि जम्मा गरेछ। यहाँ ब्याङ्कबाट जम्मा गरे, ब्याङ्कमा हो है, ब्याङ्कबाट त्यही त यहाँनिर अलि नमिले जस्तो लाग्छ। ब्याङ्कमा उसले जम्मा गरे, बाट भने त सापट लिएको हुनुपर्ने होइन, ब्याङ्कमा जम्मा, त्यो मा र बाट पनि मिनिङ फरक दिने देखियो कि नि त होइन। बाट लियो भने उसले ऋण लिए जस्तो देखियो नि त, जम्मा गर्यो भन्ने पछाडि भएकोले मा भयो ब्याङ्कमा 2 लाख। यो 2 लाख के भयो? 2 लाख के हो रे? सावा भयो। यो 10 ब्याज दर भइसक्यो। अब समय 2 वर्ष टोटलमा दिएको छ। तल जाँदा के भन्छ क्वेसन पढ्दै गर्ने हो क्या हामीले है। अब यहाँ सोलुसनमा के लेख भन्यो, ए नम्बर हेर त, त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख भनेर सिधै सूत्र लेखिदिने हो। के हुन्छ? QCI equal to A number लेखिदिने। अगाडि चाहिँ क्वेसन कुनको एन्सर लेख्दैछौँ भने त्यो लेखिदिने है, चेक गर्ने मान्छेलाई सजिलो हुन्छ नि त होइन। क्युसिआई, ल यसको त आइहाल्यो, अघि नै हामीले लेखिसकेका छौँ होइन, यो तिमीहरूले लेखिहाल्छौ नि होइन, मैले लेख्नुपर्छ परेन होइन, अघि भर्खर सबै लेखिसकेका छौँ क्युसिआई होइन, एससिआई लेखिसक्यौँ नि होइन। ल आफै लेखौँ, यो ए नम्बर भयो, सबैले आयो। अब बीमा जाउँ है। अनिलले 2 वर्षमा कति चक्रीय ब्याज पाएछन्? अब के निकाल्ने रहेछ? वार्षिक हो चक्रीय ब्याज कति वर्षको? 2 वर्षको। अब यो सूत्र अघिको सूत्रले कहाँ यहाँ भएन है, यहाँनिर हामीले अघिल्लो क्वेसनमा के गरेका थियौँ, अहिले त्यो फेरि सूत्र नलेखे पनि हुन्छ भनेको थिएँ नि मैले। अब यहाँ त भएन नि, हामीले यहाँ चक्रियको सूत्र सोध्यो, यहाँ के अरे त्रैमासिकको सोधे, यहाँ वार्षिकको भएपछि वार्षिकको सूत्र फेरि लेख्नुपर्छ है यतिखेर हो। के हुने भयो? एनुअल सिआई, एसिआई अथवा सिआई मात्र लेख्यो भने केही गल्ती हुँदैन है। एनुअल सिआई लेखिदिँदा झनै राम्रो। के हुने भयो? यसको सूत्र लेख्नु पर्यो है पहिले। भन त, पी ठुलो कोष सानो कोष 1 प्लस 100 T minus 1। ल मान राखौँ त, पी भने कति छ? 2 लाख छ। 1 प्लस रेट कति छ? 10 छ। अपन टाइम कति? ए 2 वर्ष भनेको छ अहिले, 2 माइनस 1। अब कसरी गर्ने यसलाई सोलुसन गर्ने? अघिको जस्तै स्टेपहरू के लेख्ने होला, कसरी गर्ने होला, कसरी गर्छ हामी? मैले अघि भनिसकेँ नि, धेरै कुराहरू बुझिसक्यौ नि होइन, कसरी गर्ने भने। सुरुमा के गर्ने रे? 10लाई 100ले भाग गर्ने, क्यालकुलेटरमा 0.1 आइहाल्छ। त्यसमा सिधै 1 जोडिदिने, कति आयो? 1.1। अनि कति आयो?
1.21 आयो।
1.1 को स्क्वायर आयो, अथवा सिधै 1.21 लेखे पनि केही हुन्न है, एकैचोटि लेखिदिन्छु भने पनि केही फरक पर्दैन। अब यति आछ, यो कति आउँछ? यो स्क्वायर गरेर एक एकैचोटि घटाइदिउँ न त, स्क्वायर गरेर 1 घटाइदिने एकैचोटि, 0.21 भयो। ल अब गुणन गरिदिउ त अब यसलाई, कति आयो? 42,000। ल अब यो 2 नम्बर, यसको 2 नम्बर हुन्छ के, 1 नम्बर 2 नम्बर 2 नम्बर 5 नम्बर सोध्छ नि त यहाँबाट होइन। यो 2 वर्षको चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज 42,000 रहेछ लेखिदियो भने उसले पायो होइन, अनिलले यति पायो लेखिदियो मजा राम्रै है, भाषा मिलाएर लेखिदिन सक्छ नि होइन। अनिलले 2 वर्षमा रु 42,000 ब्याज पाएछ लेखिदिउ, क्लियर भयो है यसमा। अब त्यो भाषा आफै लेख है, सकिन्छ नि। त्यो भाषामा लेखिदिँदा यो मान्छे राम्रै रहेछ, कसरी चेक गर्ने मान्छेले उ भयो कि बिरामी भएको थियो के बिग्रिया रहेछ भन्ने हुन्छ कि ऊ चेक होइन, अहिले इक्जाममा अब चेक होइन, यो रेगुलरमै पास हुनु पर्ने राम्रो गर्ने मान्छे भन्ने हुन्छ। यिनीहरू टाठै छन् क्या, पास हुनुपर्ने हो कि खासै। यस्तो सप्लिमेन्ट्री पढ्ने मान्छेहरू यसरी बोल्ने मान्छे नै हुन्नन् क्या। मैले योभन्दा अगाडि यस्तो गराउँदा है, यिनीहरूलाई सबै आउँछ, कसरी फेल भएछन् त। ल अब हेरौँ अर्को सी नम्बरमा के छ, यदि ब्याङ्कले सोही ब्याज दरमा, सोही भने केलाई भनेको माथि कुन, त्यही 10%लाई, माथि दिएको 10% नै ब्याज भन्यो है। ब्याज दरमा भने त्यही 10% ब्याज दरमा वार्षिक चक्रीय ब्याजको सट्टामा अर्धवार्षिक चक्रीय ब्याज भएको भए कति बढी ब्याज पाउने थियो भनेको छ। अब के गर्ने होला? अर्धवार्षिक चक्रीय ब्याजको सूत्र लगाएर अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने। त्यो अर्धवार्षिक चक्रीय ब्याज कति आउला? योभन्दा धेरै आउला कि थोरै आउला? हो, अघि नै भनिसक्यो नि, वार्षिकभन्दा अर्धवार्षिक धेरै हुन्छ, अर्धवार्षिकभन्दा त्रैमासिक धेरै आउँछ। ल त्यो धेरै आउँछ, त्यो आएकोबाट यसलाई के गर्ने, घटाइदियो भने हाम्रो एन्सर आयो। ल गजब भइगयो नि। ल सक्छौ नि गर्न? ल गरिहालौँ त, तिमीहरूले गर न मैले है। ल अर्धवार्षिक चक्रीय ब्याज निकालिहालौँ ठ्याक्कै सी नम्बर। अर्को प्रश्न, हामीले यो कति नम्बर प्रश्न गऱ्यौँ? 2 नम्बर होइन अहिलेसम्म, दोस्रो हो। अब तेस्रो, आजको तेस्रो प्रश्न छ, राजनले रामसँग, यो भाषामा दिएको क्वेसनलाई राम्रोसँग क्वेसन पढ्ने, एकचोटि बुझेन दुईचोटि पढ्ने, बिस्तारै मजा होला है। क्वेसन पढ्दा पढ्दै त्यहाँ थाहा भइसक्छ के गर्ने भन्ने कुरा। यहाँ राजनले रामसँग 2 वर्षका लागि 10% साधारण ब्याजको दरले 10,000 सापट्टि लिएछ र त्यति नै बेला सो रकम समान समय उही ब्याज दरमा वार्षिक चक्रीय ब्याजमा सापट्टि दिएछ। यहाँनिर अलिकति क्वेसन अलि लामो छ नि होइन, बुझ्यो क्वेसन भने के हो रहेछ भनेर? के भनेको छ यसमा? यहाँ एकजनाले कारोबार गरेको छ कि एक दुईजना बिचमा कि अरू मान्छे छन्? कतिजना छन् कारोबार गर्ने मान्छे? दुईजना छन्।
दुईजना मान्छे छन् र कारोबार कति, दुईजना बिचमा एकचोटि एउटा कि मात्रै कारोबार हुन्छ कि साउ सक्रिय। यहाँ के भएको छ? कति किसिमको कारोबार भएको छ?
राजनसँग साधारण ब्याज छ अनि अर्को
राजनले कोसँग?
श्यामले।
कतिजना मान्छे छन् यहाँ?
दुईजना।
दुईजना छन्।
त्यहाँ श्यामलाई दियो।
श्याम भन्ने पनि आयो भने त राजन, राम, श्याम भन्ने त तिनजना आयो नि त। आयो के आएन यहाँ? राजनले रामसँग 2 वर्षका लागि 10% साधारण ब्याजले 10,000 सापट्टि दिए। त्यति नै बेला सो रकम सो समान वार्षिक चाहिँ श्यामलाई सापट्टि दिएछ। मैले त्यहाँ हो कहाँनिर छुटेछ, अलि छुटेछ है। उही ब्याज दरमा वार्षिक चक्रीय ब्याजमा हेरेर छुटेछ। त्यही त श्यामलाई सापट्टि दिएछ। हो, यहाँ त छुट्यो नि होइन, मेन कुरा छुट्यो हो। यहाँ कारोबार दुई थरीको कारोबार भएको छ नि त, बुझ्यो? एउटा साधारण ब्याजको कारोबार भएको छ, अर्को चक्रीय वार्षिक चक्रीय ब्याजको कारोबार भएको छ। यहाँ मेन साउको रहेछ, पैसा भएको, पहिले पैसा भएको, सुरुमा पैसावालाको रहेछ यसमा। हो, को? राम साहु मान्छे हो। सुरुमा रामसँग पैसा रहेछ। कति पैसा रहेछ? 10,000। रामसँग कसले सापट्टि माग्यो? राजनले। राजनले म कसरी के तिर्छु भनेको सम्झौता गरेर आयो। तिनीहरूको बिचमा कस्तो छु? साधारण ब्याज तिर्छु भन्यो। रामसँग राजनले सापट्टि लग्यो। अनि त्यो पैसा राजनले आफैले प्रयोग गर्यो त? गरेन। कसले प्रयोग गर्यो? श्यामलाई। त्यो पैसाले हत्तपत्त ल्याएर हत्तपत्त दिदियो क्या, तात्तातै भन्छ नि त है। साधारण ब्याजमा बढी ब्याज तिर्नुपर्छ कि चक्रीय ब्याजमा? चक्रीय ब्याज। आफूले तिर्दा कम तिर्ने भयो, उता सापट्टि ल्याएर त्यो पैसा हत्तपत्त अर्कोलाई चक्रीय ब्याजमा लगायो। अर्काको पैसा बिचमा दलाल भन्छ नि, यस्तै हो पैसा कारोबार। अर्का पैसा चलाएर उसले फाइदा लिन्छ पक्कै पनि होला है। अहिले हिसाब गरौँला है। यसले मेन साहु राम हो है। रामसँग के गर्यो राजनले? ट्याक्कै सापट्टि लियो। कति बाठो रहेछ हेर त, बाठो हो कि होइन लाटो? यो राजन भन्ने मान्छे बाठो हो कि लाटो हो? बाठो होला जस्तो छ है। अब हिसाब किताब गरेर थाहा हुन्छ अहिले नभनिहालौँ होइन। राजनले रामसँग 2 वर्षका लागि म तपाईँको पैसा साधारण ब्याज तिर्छु, मलाई 10,000 सापट्टि दिनुहोस्, नभई नहुनेछ, मलाई आफैलाई अत्यन्त आवश्यक परेको छ भनेर माग्यो। तर त्यो रामलाई थाहा आएन नि, यसले अन्त लिएर पैसा लगाउने मेरो भन्ने उसलाई थाहा आएन नि। रामलाई थाहा छ होला त? छैन। उसले ल्याएर अर्कोलाई ठ्याक्कै श्यामले दिइदिएछ, मलाई चक्री ब्याज दिनुपर्छ है भनेछ फेरि त्यसलाई है। ब्याज मैले जति छ त्यही 10% दिनु मलाई पनि छुट्टै अलग्गै चाहिएन भने उसले, हो कि नै? बढी महँगो त लिएन नि, त्यही 10% 2 वर्षभित्र मलाई चुक्ता जसरी पनि दिनुपर्छ भन्यो त्यसले। 2 वर्षकै गरेर सापट्टि लेनदेन 3जना व्यक्तिमा दुई थरीको कारोबार भयो। यो क्वेसनमा यति कुरा बुझ्नु पर्यो, यति माथि पढ्यो सबैले बुझ्यो नि यति तरिका हो। अब यहाँ बल्ल प्रश्न एकले के भन्यो त ए नम्बरमा, त्यहाँ जाउँ हामी। दिएको सन्दर्भ अनुसार 2 वर्षको अन्तमा हुने साधारण ब्याज र चक्रीय ब्याज मध्ये कुन बढी हुन्छ? यहाँ हिसाब गर भन्यो त, यहाँ बढी कुन हो त्यो मात्रै लेख भन्यो, कुन होला बढी? हामी अनुमानमा भन्ने हो कि हो, हामी बानी परिसकेका छौँ चक्रीय ब्याजमा बढी हुन्छ, अघि नै भनिसकेको साधारण ब्याजमा। त्यस कारणले ए नम्बरको एन्सर के भयो? 2 वर्षको अन्तमा हुने चक्रीय ब्याजमा बढी ब्याज पाइन्छ, साधारण ब्याज भन्दा चक्रीय ब्याजमा बढी ब्याज पाइन्छ लेखिदियो भने 1 नम्बर आयो कि त्यहाँ अरू हिसाब गर भनेको छैन त्यहाँ, त्यो ट्याक्कै एक लाइनमा लेख्ने हो। के लेख्ने? 2 वर्षको अन्त्यमा साधारण ब्याज भन्दा चक्रीय ब्याजमा बढी ब्याज पाइन्छ लेखे भइहाल्यो, 1 नम्बर पायो त्यसले। त्यो मैले लेख्नुपर्छ पर्दैन नि होइन? ल पर्दैन। अब हामी बीमा जान्छौँ सिधै, त्यो तिमीहरूले लेख्ने कुरा हो। अब राजनले कारोबारकोमा 2 वर्षमा कति फाइदा पायो? अब हिसाब गर्नु पर्यो नि त, 2 वर्षमा उसले फाइदा कति पायो भने। पहिले राजनले कस्तो किसिमको तिर्ने भयो? राजनले कुन सिस्टममा ब्याज तिर्छु भनेको छ? साधारण। पहिले साधारण ब्याज निकालौँ है। यहाँ हाम्रो साधारण ब्याज एसआई भन्छ होइन, के हुने भयो यसको सूत्र? पिटिआर अपन 100। ल पी राखिदिउँ, कति छ?
10,000 कति वर्षको लागि? 2 वर्षको। ब्याज दर कति छ? 10% अपन 100। ल ट्याक्कै गर त कति आउँदो रहेछ? कहाँ 20,000 आउला? 10,000को 20,000 ब्याज आउला 2 वर्षमा? 2,000 आउला, 2,000 आउला बढीमा, बढीमा 2,000। के अरे? ए 100ले भाग गर्न बाँकी छ भने एकैचोटि लेख्देऊ न 2,000, धेरै किन भएन, एक लाइन यति आयो। अब र के निकाल्नु पर्यो? यहाँ त दुइटै कारोबार हिसाब निकालेर बल्ल थाहा हुने हो नि त। राजनले कति फाइदा आयो भनेर उसले त राजनले तिर्ने पैसा मात्र यो आयो। राजनले कसलाई तिर्ने भयो? रामलाई यति पैसा तिर्ने हो। तर राजनले अब श्यामबाट कति पाउँछ त? अब के निकालौँ? सिआई पनि निकालौँ हो, चक्रिय वार्षिक चक्रिय ब्याज निकालौँ है। उसले यो पैसा कसले पाउने हो? अब रामले के अरे राजनले श्यामबाट पाउने पैसा। यो सूत्र लेखिहालौँ, के भयो? 1 प्लस 100को पावर टी माइनस 1। यो दुइटै निकालेको 2 नम्बर आउने भयो क्या यहाँ त। अब लामै सोध्यो कि। ल अब यसको कति छ? सावा 10,000, आर भनेको 10 अपन 100 पावर कति भयो? माइनस। हेर्दा अब यहाँ कति आउँछ यसको? यसले भाग गर्ने, एक जोड्ने, स्क्वायर गरिदियो भने हुन्छ। कतिसम्म गर्न सकिन्छ त्यति गरौँ सर्टकटमा। 0.21, यसलाई 1.21 आयो, माइनस 1सम्म लेखौँ अहिले होइन, एक सहित पछि लेखौँ ल होइन। अब यो 0.21ले भाग इन्टु गरेर एकैचोटि लेखिदिउँ, कति भयो? 2100। अब आरएस 2100। ल राजनलाई कति फाइदा भएर रहेछ? 100 रुपियाँ फाइदा लिएर रहेछ उसले है, धेरै त लिएर हुन्छ हो। अब यहाँनिर के लेख्यो? राजनको फाइदा हो, राजनको फाइदा लेख्ने है, फाइदा लेख्दै भइगयो नि होइन। राजनले लिएको फाइदा, राजनको फाइदा के हो? सिआईबाट एसआई सिधै 2100बाट 2000 घटाइदेऊ, राजनले कति? 100 रुपियाँ फाइदा लिएर रहेछ। तर उसले 10,000को ठाउँमा 10 लाख लिया भए त उसले त धेरै फाइदा लिन्थ्यो नि त हो, पैसा थोरै भएर हो। 10,000 र 10 लाखको यसै गरे 1 करोड हिसाब गरे भए त उसले धन्न 1 लाख रुपियाँ फाइदा हुने रहेछ है। अब ठिक छ, बुझ्यो यो है? सीमा त गएको छैन, हामी बीको भयो कि भएन भने सी बल्ल पढ्छौँ है। बी बुझ्यो नि, ठिक छ। अब सीमा के भन्छ? अब सीतिर अब जाउँ। प्रश्न सीले के भन्छ हामीलाई? यदि राजनले उक्त रकम अर्धवार्षिक ब्याज दरमा सापट्टि भएको दिएको भए थप कति ब्याज श्यामले तिर्नु पर्थ्यो? अब यसले राजनले श्यामलाई कसरी दिएको थियो सापट्टि? वार्षिक तिर्नुपर्छ है भनेको थियो। वार्षिक नतिरेर के तिर्या भए भन्यो यहाँ? अर्धवार्षिक तिर्या भए कति आउँथ्यो निकाल्नु पर्यो। अब के गर्नु पर्यो? अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु पर्यो। ल निकालिहालौँ, अर्धवार्षिक चक्रीय ब्याज निकालौँ है। सेमी एनुअली सिआई हो, अर्धवार्षिक चक्रीय ब्याज कति आउँछ? पी 1 प्लस के हुन्छ अरे? R upon 200 power 2T minus 1। ल सूत्र। अब यसमा मान राखिहाल्छौँ फटाफट। उही सामा त कति हो? सबैमा उयो केही फरक छैन, यसमा खासै केही झुक्क्याएको छैन, सजिलै छ। 1 आर कति भयो? 10 नै हो, अपन 200 पावर 2 इन्टु समय कति वर्ष? 2 हो नि त है। यहाँ कति हुने भयो? 2। अब यहाँनिर अघिको जस्तै गरौँ त हिसाब, कति आउला? के गर्ने अहिले? 10लाई कतिले भाग गर्ने? 10लाई 200ले भाग गर्ने अहिले, र त्यसमा 1 जोड्ने।
त्यसको घाताङ्क कति हुन्छ अहिले? पहिले यति लेखौँ त भित्र यो भाग गरेर एक जोडेको मात्रै भनौँ। 1.05 को घाताङ्क कति भयो? 4। अब ल यसको पार 4 हान्न आउँछ नि, घाताङ्क कति हुन्छ?
0.21।
यो -1 गरेर कति आयो? 0.2155
062।
हो। यहाँनिर कहिलेकाहीँ बिग्रिन्छ, के हो थाहा छ? हामीले दशमलव पछि दुईटा लेखिदिने भन्छ नि कहिलेकाहीँ, यतिखेर दशमलव पछि दुईटा लेख्यो भने बिग्रिन्छ, एन्सर पुरै आउँदैन है। त्यो दशमलव पछिको दुईटा लेख्ने भनेको अन्तिमको एन्सरमा मात्रै हो, यहाँ सबै लेख्नुपर्छ। कि तिमीहरूले क्यालकुलेटरमा यो सिधै यो पावर घाताङ्क 4 गरेर -1 गरेर यसलाई गर्दै एकचोटि एन्सर लेख्यो भने नम्बर पाउँछ है, केही फरक पर्दैन है। अब यसको एन्सर कति आयो? 2155 पोइन्ट। यहाँ पछाडि धेरै नलेख्यो भने केही फरक पर्दैन, यति लेख्दैन, अन्तिमको एन्सरमा यति छोडे पनि केही हुन्न है। पछाडिको लेख्छु भने पनि गल्ती हुन्न, अन्तिममा आएको एन्सर म दशमलव पछि दुईटा मात्र लेख्छु भन्नु भने ठिकै छ है। अब उसले श्यामले अघि कति रुपियाँ तिरेको थियो राजनलाई? श्यामले राजनलाई कति तिरेको थियो? 2100। यदि उसले अर्धवार्षिक लगाएको भए कति अझ बढी कति तिर्नु पर्थ्यो? श्यामले बढी कति तिर्नु पर्थ्यो? थप कति मात्र तिर्नु पर्थ्यो? के गर्ने? 2155 पोइन्ट यतिबाट कुन घटाउने? 2100 घटाउने। कति रुपियाँ बढी तिर्नु पर्थ्यो? 55.06 रुपियाँ बढी तिर्नु पर्थ्यो। त्यही हो एन्सर यसको। अब श्यामले थप तिर्न पर्ने पैसा लेखौँ है। श्यामले थप तिर्नु पर्ने पैसा, यो क्वेसन अनुसार तिर्नु पर्ने पैसा हो नि त, हामीले क्वेसन अनुसार गरिरहेछौँ। तिर्नु पर्ने रकम लेखौँ न, पैसा मात्रै लेख्यो भने अलिकति पैसा भने त हामी रुपियाँको पैसा जस्तो पनि बुझ्न सक्छ है, भन्ने बेला पैसा भन्यो, रकम लेखौँ है। अब के गरौँ, यो 2155.06बाट 2100 घटाइदेऊ, कति भयो? 55.06। यो आरएस रुपिज 100 पनि होइन, एक हो र 2100बाट कसरी एक आउला त? 2155बाट 2100 घटायो त 55 मात्रै आउँछ। ल यो एन्सर भयो है यसको, भ्याइयो। अब यसको पनि ठिक छ, बुझिरहेछौँ? ल हेर त, यो म्याथ काउन्सिलले यति गरिदियो त म्याथ काउन्सिललाई धन्यवाद दिनु पर्यो कि नै? होइन, फ्रीमा हामीलाई यसरी हो, हामीले अब त्यहाँ पैसा किन तिरेको रहेछ भन्ने पनि लाग्न सक्छ नि त होइन, मजाले पढ्न पाउनु रहेछ यहाँ फ्रीमा। ल अब म्याथ काउन्सिलले प्रत्येक वर्ष यस्तो व्यवस्था गरिरहेछ, पोहोर साल पनि 250-300 जना विद्यार्थी जति फ्रीमा। ऊ सरलाई म्याथ काउन्सिलको अध्यक्ष हुनुहुन्छ सुर्खेतको है, सब भनिसक्नुभयो होला सरले, उहाँले यस्तो व्यवस्था गर्नुभयो, उहाँको कोअर्डिनेसन गर्नुभयो, उहाँको प्रमुख भूमिका छ। हामीलाई अब हामी त खोज्दै आउँथेनौँ, सरले यसरी व्यवस्था गरिदिनु, हामीलाई खबर गर्नुभयो, हामी पनि अरू सरहरू सबै आउनुहुन्छ होइन। अब यहाँ कोही पनि गणितमा फेल नहोस्, अप्ठ्यारो गणित छैन, सजिलो गणित छ भन्ने हो कि गणित अप्ठ्यारो छ र छैन नि।